स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। र आज पनि म यता बिब्लाटे साइड आएको छु। बिहानको वातावरण यस्तो छ, मौसम। अब चिसो अलिअलि बढ्न थालेछ है हाम्रोतिर चाहिँ। अनि मेरो मर्निङ वाकसँगै मेरो प्लास्टिक टिप्ने अभियान पनि जारी छ। हेर्नुहोस् होइन, यो प्लास्टिक टिप्नको लागि छुट्टै समय छुट्याउनुपर्छ भन्ने छैन। हामी मर्निङ वाक हिँड्दा होस् या बाटोमा हिँड्दाखेरि यो प्लास्टिक टिप्दै हिँड्यौँ भने पनि हामीलाई एकदम खुसी मिल्छ है। मलाई चाहिँ एकदम धेरै खुसी मिल्छ। तर अब यो प्लास्टिक टिप्नुभन्दा पनि तपाईँ र म बाटो हिँड्दा होस्, जतासुकै जाँदा होस्, प्लास्टिक नफाल्नु चाहिँ फेरि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरसफाइ गर्नुभन्दा पनि फोहोर नगर्नु चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ मलाई। तर फोहोर भएपछि त सफाइ गर्नै पर्यो। फोहोर गरेनौँ भने कसैले सफाइ गर्नु पर्दैन भन्ने मेरो यो अभियानको मुख्य उद्देश्य हो। 5-6 वर्ष अगाडि होला त्यो दिदीलाई भेटेको थिएँ। उहाँ चाहिँ घाँस काट्ने क्रममा रुखबाट लडेर उहाँको मेरुदण्डमा चोट पुगेर चाहिँ अपाङ्गता हुन पुग्नुभयो। उहाँ व्हिलचेयर प्रयोगकर्ता हुनुहुन्छ अहिले, ओखलढुङ्गा जिल्लाकै हुनुहुन्छ। उहाँसँग कुरा गर्दा चाहिँ उहाँले के भन्नुभयो भने, पहिला चाहिँ अब हाम्रो गाउँघरको घर त्यस्तै त हो नि होइन, एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि चाहिँ अरूको सहारा चाहिन्थ्यो। अनि एक दिनको कुरा हो, अनि उहाँ चाहिँ घाम लागिरहेको थियो, लाई चाहिँ बाहिर घाममा राखियो, उहाँको श्रीमानले राखिदिनु भयो। अनि त्यसपछि उहाँको श्रीमान चाहिँ पराल लिनलाई खेततिर जानुभएछ। मजाले घाम लागिरहेको थियो, तर अचानक ठुलो दर्कने पानी पर्यो अरे। अनि पानी परेपछि पुरै भिज्नुभयो। अनि यताउता कराउनु भयो, कसैले पनि सुनेन, पुरै भिज्नुभयो। सबै वस्त्रहरू त्यही हुलचेयरमा बाहिर बसेकै ठाउँमा चाहिँ भिज्यो। उहाँ चाहिँ रुइएर बस्नुभयो अरे। फेरि घाम लागेछ। अनि उहाँको श्रीमान घरमा आइपुग्नु हुँदाखेरि चाहिँ लगभग उहाँको ज्यानमा भएको कपडा चाहिँ सुकिसकेको थियो अरे। अब व्हिलचेयर मैत्री घर भएको भए उहाँ सायद आफै बाहिर भित्र गर्न सक्नुहुन्थ्यो। अनि अहिले पछि चाहिँ उहाँको ओखलढुङ्गा सामुदायिक अस्पताल अन्तर्गत सिबिआर कार्यक्रम सञ्चालनमा थियो। त्यहाँ लगभग 2 वर्ष अगाडि चाहिँ फेज आउट भयो। सिबिआर संस्थाको सहयोगमा चाहिँ उहाँको घर आँगन अनि बाहिरभित्र गर्नको लागि चाहिँ व्हिलचेयर मैत्री अर्थात् पहुँचयुक्त बनाइसकेपछि अहिले चाहिँ उहाँ बाहिरभित्र आफै गर्न सक्नुहुन्छ। अनि ग्यास चुल्हाहरू चाहिँ उहाँको हाइटमा राखिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ सरसामानहरू तयार गरिदियो भने चाहिँ उहाँले खानाहरू पनि बनाउनुहुन्छ। अनि हेर्नुहोस् त कति फरक पर्छ एउटा सानो कुराले पनि। लगभग मेरो 2 दशकको सञ्चारकर्ममा मैले खास अपाङ्गता भएका व्यक्तिहरूकै हक अधिकार र उहाँहरूको आवाज बोल्ने कोसिस गरिरहेको छु। त्यो गर्दै गर्दाखेरि चाहिँ मलाई के अनुभूति भएको छ भन्दाखेरि चाहिँ अब हामीले निर्माण गर्ने घरहरू चाहिँ सकेसम्म व्हिलचेयर मैत्री अथवा पहुँचयुक्त, किनभने कोही पनि व्यक्ति भविष्यमा को अपाङ्गता हुन्छ भन्ने कुरा थाहा हुँदैन। कुनै न कुनै समयमा हामी वृद्ध चाहिँ पक्कै हुन्छौँ। अनि वृद्ध हुँदाखेरि पनि त्यो खालको घरमा चाहिँ सहज हुन सक्छ, अथवा गर्भवती हुन्छ, सुत्केरी हुन्छ, त्यो साना बालबालिकाहरू हुन्छन्। र अपाङ्गता भयो भने मात्रै होइन कि वृद्ध, बालबालिका, सुत्केरी, गर्भवती सबैलाई सहज हुने रहेछ। हामी घर निर्माण गर्छौँ भने चाहिँ त्यतातिर पनि हामीले अलि ध्यान दियौँ भने भविष्यमा सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएकी छु। यदि तपाईँको घर चाहिँ अपाङ्गता मैत्री छैन भने पनि, यदि कोही अपाङ्गता हुनुभएको छ भने सानो सानो खर्चले पनि अपाङ्गता मैत्री अर्थात् व्हिलचेयर बाहिरभित्र गर्न सक्ने बनाइदिनु भयो भने सबैलाई एकदम सहज हुन्छ। यो दिदीको कहानी हेर्नुहोस् त, एउटा सानो त्यति सायद 60-70 हजार रुपियाँ खर्च गर्नुभयो होला त्यति गर्नको लागि होइन। एउटा कुरा चाहिँ खर्चै गर्न नसक्ने भन्दा पनि आइडिया नभएर हो कि जस्तो लाग्छ। अनि तपाईँहरूले यो भिडियो चाहिँ सकेसम्म सबैतिरको पुर्याउनुहुन्छ भने आज हाम्रो पहाडी इलाकामा त धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ, नयाँ घर बनाउनु परेन त्यसको लागि, तर पुरानै घरलाई पनि परिमार्जन गरेर व्हिलचेयर बाहिरभित्र आवत जावत गर्न सक्ने बनायो भने उनीहरूको जीवनमा कति धेरै फरक आउँछ भन्ने कुरा चाहिँ यो दिदीको कथाबाट पनि हामीले थाहा गर्न सक्यौँ। यी यस्ता फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गरौँ, प्लास्टिक जन्य फोहोरलाई कम प्रयोग गरौँ भन्ने अनुरोध गर्छु। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।